हेलो गाइस, सेवा नमस्कार सम्पूर्णजनालाई। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म एकदमै सन्चै छु। यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म एकदमै खुसी छु किनकि आज चाहिँ हाम्रो स्यालेरी डे हो होइन। त्यही भएर मेरो स्यालेरी स्लिप चाहिँ मेरो कम्पनीमा आइसकेको छ। सो यहाँलाई चाहिँ म आज कोरियाको स्यालेरी कति आउँछ, कति काट्छ, कसरी स्यालेरी दिइरहेको हुन्छ त्यो सम्बन्धी आज चाहिँ भिडियो रहेको छ। सो यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म नछुटिकन हेरेर साथ दिनु होला है त गाइज। अब म चाहिँ तयारी भइसकेको छु होइन, नाइट ड्युटी छ, जाडो एकदमै छ, त्यही भएर ज्याकेट पनि बाक्लो बाक्लो लगाएको छु। अब म टोपी लाउँछु है झ्याप्पसँगले होइन। गोर्खे तयारी भयो नि त अब है। गाह्रो छ यार जिन्दगीमा कसम, जोतिँदा जोतिँदा मेलो लागेन भने भोटीले मारिहाल्छ है। फेरि मेलो नलागिकन पैसा नि आउँदैन नि त होइन, त्यो गाह्रो छ नि त। त्यसका बाद है जाडो छ, जाडो छ, हामी लाग्यो। This is my कम्पनीको सुज। म तयारी भइसक्यो होइन, म चाहिँ अब गएँ। रात परिसक्यो बाहिरै, रात परिसकेको छ एकदम। तर आजभोलि मौसम चाहिँ एकदमै आजभोलि एकदम ठिक छ है, धेरै जाडो नै छैन, धेरै गर्मी नै छैन, एकदम न्यानो कपडा लगाएर फेरि तातोमा काम गर्नुपर्छ होइन। तातोमा काम गर्नुपर्ने भएकोले चाहिँ होइन आज एकदमै सही छ। अँध्यारो छ यहाँ। यो चाहिँ हाम्रो कम्पनी हो है, देखिँदो रहेछ नि त अलिअलि, बवाल छ यहाँ। यो हाम्रो जिगेसा गाडी हो, घरिघरि चलाउनु पर्छ है। हाम्रो सक्नु भएन दिदी दाजु, आमा बिस्तारै बिस्तारै बिस्तारै। आज हाम्रो भ्लग छ नि त फेरि यहाँ नयाँ भ्लग। हो गाइज, म कम्पनीमा आइपुगेको छु अब है। पैसा आयो पैसा। कोरियामा काम गर्नु एकदमै गाह्रो छ। न त सस्ता भनेर त कहीँ पनि छैन होइन, न कोरियामा छ, न नेपालमा छ, न मेरो ज्वाइँ अमेरिकामा होइ बक्सिनुहुन्छ भन्ने ठाउँमा सजिलो छ होइन। सस्ता त कहीँ पनि छैन। विश्वको जुनसुकै देशमा गए पनि वर्किङ भिजा भनेको ठिटीमै पर्ने हो होइन, त्यही भएर गाह्रो छ। तर त्यसमा पनि सबैभन्दा गाह्रो चाहिँ कोरियामा छ। काम पनि एकदमै हार्ड गर्नुपर्छ, शारीरिक रूपमा पनि होइन, त्यस पनि मानसिक टर्चर पनि एकदमै बढी हुन्छ, त्यही भएर एकदमै गाह्रो छ। तर कोरियामा फेरि काम गर्न सजिलो चाहिँ कुन बेला हुन्छ भन्दाखेरि चाहिँ स्यालेरी आउने आउने बेला हुन्छ होइन। लगभग स्यालेरी आउन हप्ता दिन बाँकी छ है भनेको बेला काम गर्न अलिकति मजा आउँछ क्या, ओहो अब स्यालेरी आउँदैछ है भन्ने हुन्छ होइन। अनि स्यालेरी थापेपछि झन् मजा हुन्छ, ट्याक्क 3 लाख 4 लाख थाप्छ नि त होइन। अनि त्यो बेला मजा आउँछ, खुसी लाग्छ, जोस आउँछ काम गर्न। अनि स्यालेरी थापेको लगभग हप्ता दिनसम्म अनि काम गर्न अलिक मजा हुन्छ। त्यसपछि हप्ता दिन 8 दिन 9 दिन 10 दिन कट्दै जान्छ नि, अल्छी लाग्दै जान्छ क्या, आ कोरिया पनि भयो अब घर जान्छु भन्ने लाग्छ क्या। त्यो कोरियनको टर्चर, कामको प्रेसर होइन, सबैले गर्दाखेरि काम छैन घर जाउँ जस्तो लाग्छ होइन। त्यही भएर कोरियामा काम गर्नु मजा भनेको चाहिँ त्यही हो, स्यालेरी आउने बेला थापेपछि र स्यालेरी थापेको लगभग हप्ता दिनसम्म मात्रै हो। ल हामी चाहिँ अब नाइट ड्युटी थियो, नाइट ड्युटी सकेर आइसक्यौँ होइन, आउँदैछौँ। 12 घन्टाको ड्युटी हुन्छ, डे भयो नि नाइट भयो नि हाम्रो चाहिँ। अहिले चाहिँ हाम्रो नाइट चाहिँ के अरे ड्युटी चाहिँ नाइट चलिरहेको छ। सो अहिले हामी ड्युटी सकेर ठ्याक्क आइपुग्यौँ। अब म चाहिँ रुम जाँदैछु होइन। रुम गए पछाडि तपाईँहरूलाई फेरि मेरो स्यालेरी सिट देखाउनेछु। ए मेरो हातमा मेरो स्यालेरी सिट आइसकेको छ होइन, ठ्याक्कसँगले। यो चाहिँ ठुलो खजाना हो, एकदमै ठुलो। एक महिनाभरि काम गरेको, दुःख गरेको, गाली खाँदै होइन, रिस उठ्दै होइन, पसिना बगाउँदै काम गरेको, दुःख गरेको खजाना चाहिँ यो चाहिँ होइन। झ्याप्प तरिकाले है, हेर्दा नि यस्तो हेर्दा पनि हाँस्नु हाँस्नु लाग्छ क्या होइन। अरू बेला चाहिँ रुनु रुनु लाग्छ, स्यालेरी आएको दिन चाहिँ यस्तो गर्ने नि यस्तो गर्ने होइन। अनि त्यसपछि स्यालेरी सकिँदै जान्छ, अनि काम गर्नु नि झ्याउ लाग्दै जान्छ होइन। अनि के अरे भोटेले पनि गाली दिन्छ, त्यस बेला चाहिँ यस्तै तरिकाको क्या फेरि है, गाह्रो छ है। लगायत म तपाईँहरूलाई चाहिँ मेरो स्यालेरी सिट देखाउँछु है त। खिबनगुफ भनेको चाहिँ आधारभूत तलब चाहिँ अहिले बढेको छ भने 2025मा त छैन रहेछ, त्यही 21,66,000 नै छ त, अझै पनि त्यही 22 लाखकै हाराहारीमा छ त क्या हो। खुल्लो सोदोक्से 2,10,000 कटाएछ। अनि छिबाङ सोदोक्से 21,000 कटाएछ। यो चाहिँ स्थानीय कर के भन्छ, यो यहाँको हामी बसेको रोड सोडको के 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 होला होइन। खुकमिन यङ्गम कटाएको छैन। खनगाङ फोम 1,52,450 कटाएको छ। त्यसपछि खिसुक्सा फी 1 लाख कटाएको छ, लास्टै महँगो छ होइन। कन्टेनरमा छ बसाइ, त्यो नि दुईजना कुचिएर बस्नुपर्ने हुन्छ, 1 लाख कटाउँछ होइन। अनि यहाँ मेरो के केमा आएछ, आधारभूत तलब 21,66,480। यन्जाङ खुल्नो सुदाङ भनेको चाहिँ मेरो ओटीबाट चाहिँ मैले 9 लाख समथिङ कमाएछु। अनि यो थुगुन हेविल खुल्नो सुदाङ भनेको चाहिँ यो विशेष बिदाको दिन काम गरेको भत्ता चाहिँ कति आयो, 10 लाख, 10 लाख एकाइ दाइ सैकडा हजार लाख दस कति हो, 10 लाख समथिङ आयो, 10 लाख, यो माथिको 90 9 लाख। अनि त्यसपछि थुइगुन हेविल खुल्लो यन्जाङ सुदाङ र विशेष छुट्टीको दिन चाहिँ, छुट्टीको दिनको ओटी, छुट्टीको दिन पनि ओटी गरेको चाहिँ 1,05,315। त्यसपछि यागान खुल्लो सुदाङ र नाइट ड्युटी हानेको भत्ता पनि दिएको छ 5,64,190 गरेर जम्मा मेरो तलब चाहिँ 47,76,790 आएछ। 47,76,000 भनेको नेपाली भनेको समथिङ 4,70,000 एबोभ हो होइन। र मेरो यो सबै कटाएर खुल्नो सोदोक्से, छिबाङ सोदोक्से, खनगाङ फोमदेखि लिएर अनि के अरे खिसुक्सा फी जम्मै के अरे कटाएर चाहिँ मेरो जम्मा तलब चाहिँ 42,93,420 आएको छ। यो चाहिँ वनमा हो, नेपाली चाहिँ 4,20,000 समथिङ हुन्छ। 4 लाख 93 भनेपछि 4,30,000 हुन्छ समथिङ होइन। ल गाइज, मेरो चाहिँ स्यालेरी चाहिँ यति आएछ। तपाईँहरूले मेरो के अरे स्यालेरी सिट पनि हेरिहाल्नुभयो। कोरियामा काम गर्नु चाहिँ एकदमै गाह्रो छ है, दुःख छ होइन। न त सहजता भन्ने त कहीँ पनि छैन। मेरो ज्वाइँ अमेरिकामा होइ बक्सिनु हुन्छ भन्ने ठाउँमा पनि काम गर्न गाह्रै छ, किनकि वर्किङ भिजामा जुनसुकै देशमा गए पनि जहाँ पनि हामी ठिटीमै पर्ने हो। त्यही भएर काम चाहिँ एकदमै गाह्रो छ। त्यसमा पनि सबैभन्दा बढी गाह्रो चाहिँ अलिक शारीरिक मानसिक रूपमा अलिकति टर्चर बढी हुने भनेको चाहिँ कोरियामा हो। तर पैसा चाहिँ अलिकति बढी हुन्छ, पैसाको लागि नै हामीले काम गर्ने, यस्तै छ काम चाहिँ।
र यदि यहाँहरूले चाहिँ नयाँ हुनुहुन्छ भने र कोरियन भाषा पढ्दै हुनुहुन्छ भने राम्रोसँग पढ्नुहोला, अध्ययन गरेर हैन, राम्रोसँग अध्ययन गरेर पढ्नुहोला, त्यसपछि कोरिया आउनुहोला र आफ्नो कोरिया आउने सपना अनि परिवारको खुसी, आफ्नो भविष्य बनाउनु होला हैन। गाह्रो छ, नेपालमा नै के गरौँ, सानोतिनो जागिर गरौँ, सामान्य लाइफ बिताउँ भन्ने चाहिँ खास चाहना थियो मेरो। विदेशतिर खासै चाहना म थिएन, तर देशको राजनीतिक परिस्थिति र बढ्दो उमेरसँगै थपिएको जिम्मेवारी, घरको कमजोर आर्थिक स्थिति अनि वृद्ध बुवा आमाको स्वास्थ्य स्थिति, परिवारको खुसी, आफ्नो भविष्य सम्पूर्णलाई सम्पूर्ण कुराले चाहिँ थिचिँदै गएपछि, गाँजिँदै गएपछि चाहिँ अन्तिम के विकल्प भनेको चाहिँ विदेश नै भयो। र विदेश कहाँ जाउँ जाउँ, कुन देश जान ठिक हुन्छ, कता जाने, के गर्ने भन्दा भन्दै अब सम्पूर्ण माहौलै छ अहिले पछिल्लो समय आकर्षक एउटा बिन्दु पनि दक्षिण कोरिया भन्ने भइसके पछाडि म नि 2019मा पहिलोपटक भाषा पढेँ। ल अघि पनि भने पहिलोपटकमै नाम पनि निकालेँ, तर दुर्भाग्यवश स्किल टेस्टमा फेलेँ र फेरि 2022मा फर्म खुले पछाडि 2022मा इक्जाम दिएँ अनि 2022मा चाहिँ सफल भए पछाडि चाहिँ म कोरिया आएको। अहिले कोरिया आएको लगभग 2 वर्ष हुन लागिसक्यो होइन। यस्तै छ, यहाँले हेरिसक्नुभयो मेरो स्यालेरीको बारेमा। सबै कम्पनीमा सेम स्यालेरी हुँदैन, बेसिक स्यालेरी चाहिँ सेमै हो, तर त्यो भित्रको सेवा सुविधा अनि ओटी, कोरियामा जति बढी काम त्यति बढी स्यालेरी, जति थोरै काम छ स्यालेरी पनि कम्ती हुन्छ, यही हो। सो यहाँलाई यो मेरो भिडियो कस्तो लाग्यो, पक्कै पनि मन पर्यो होला। यदि मन परेको खण्डमा चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र फेरि यस्तै अर्को रमाइलो र जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछु।